हेलो एभ्रिवान, हजुरलाई welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि प्लिज लाइक सब्सक्राइब गरिदिनु भयो भने चाहिँ लाइक सब्सक्राइब पनि गरिदिनुहोस् होला होइन। अनि आजको काम चाहिँ मेरो के छ भन्दाखेरि साथीहरू, अलिकति यहाँ मेरो गिटी फुटाउनु पर्ने थियो नि त अस्ति बोकेको ढुङ्गाको, अनि त्यो गर्नुपर्ने छ। अनि आजको मौसम चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यस्तो छ मौसम चाहिँ। अनि अहिले चाहिँ भुइँचालो लगातार आएको आएको छ नि त होइन। अनि हिजो पनि एकदमै धेरै भुइँचालो आयो, राति पनि धेरै खेप आयो भुइँचालो चाहिँ। तपाईँहरू सेफ बस्नुहोस् होला होइन अलिकति, किनभने अचानक अचानक आउँदैछ नि, यसो धुम्म भयो भने झन् बेसी आउँछ है। त्यही हेर्नु न, यस्तो जाडो छ। अनि यहाँ म टक्कसँगले त्यहाँ आलु टेकाइरहेको छु नि त। अनि पानी पनि यस्तो चिसो छ, यो लुगाहरू कसरी धोयो हिजो, यो लुगा सबै चाहिँ मेरो बुढाले धोएको लुगा, तर यस्तो चिसो छ, कसरी धोयो धोयो। अनि हाम्रो चाहिँ लेक ठाउँमा चाहिँ यस्तो आगो छैन भने चाहिँ बस्नु सक्दैन होइन। यो आगो चाहिँ बिहानदेखि बलेको आगो बेलुकासम्म निम्दैन। यो आगो चाहिँ एकैचोटि अब भरे बेलुका खाना खाइसकेर मात्रै निम्ने आगो हो यो चाहिँ। किनभने मलाई चाहिँ यस्तो चुल्हातिर चाहिँ आगो छ भने चाहिँ घरमा मान्छे छ भने म ढुक्कै लाग्छ नि त होइन। अनि आगो मऱ्यो भने चाहिँ मलाई हरेसै लाग्दो लाग्छ। त्यो पनि आज भोलि त धेरै चिसो भएको छ। अनि त्यो भएर चाहिँ म चाहिँ ठुलो दाउरा लगाइरहेको छु। अनि कोइला बसिबस्छ नि त, अनि होइन, अनि चाहिँ के के पकाउनु पऱ्यो भने चाहिँ यस्तो मसिनो हाल्छु नि। अब चाहिँ म ठुल्ठुलो दाउरा चुल्हा ढाक्ने दाउरा लगाइरहेको छु। अब चाहिँ मेरो अलिकति गिटी ठटाउनु पनि पर्ने छ होइन। त्यही हो, यतिकै राखौँ होला। मौसम एकदमै जाडो छ है। म चाहिँ गिटी किन कुटेको भन्नु चाहिँ तपाईँलाई चाहिँ बादमा भन्ने छु म। अनि जाडोमा चाहिँ फुलहरू पनि त्यही हो, यस्तो भएको छ मेरो, के देखाएको भन्नुहुन्छ होला, तर चिसोले एकदमै चिसोले चाहिँ मेरो फुल नै पाएको छैन। अनि यहाँ चाहिँ छ मेरो गिटी कुट्ने ढुङ्गा, यो सबै मैले र मेरो बुढाले बोकाएको, बेसी चाहिँ मैले बोकेको छु। यहाँ चाहिँ गोदावरी टक्कसँगले यो ढुङ्गा राखिदिएको छ। अनि आज चाहिँ अलिअलि मात्रै कुट्छु, बेसी चाहिँ कुट्दिनँ, किन भन्नुहुन्छ भने एकदमै जाडो छ, अनि बेसी कुट्दिनँ, कम्ती कम्ती मात्रै कुट्छु। अनि भोलिदेखि चाहिँ म मजाले कुट्नेछु, किनभने खाजा पनि पकाउनु पर्ने छ नि त, आज चाहिँ खाजा पनि बनाउनु पर्ने छ। त्यही भएर चाहिँ बेसी चाहिँ कुट्दिनँ है, कम्ती कम्ती नै कुट्छु। मेरो घरमा बल्ल बोक्दैछ नि त, बल्लको लागि खाजा पकाउनु पर्ने छ। अनि जाडो जाडो पनि छ, मौसम पनि यस्तो चिसो छ, त्यही भएर चाहिँ म कम्ती मात्रै कुट्छु गिटी चाहिँ। आज जस्ट ओपनिङ मात्रै गरिराखेको, भोलि त नानीको पनि छुट्टी हो, नानीले पनि भोलि त म यहाँ बसेपछि ऊ पनि आउँछै आउँछ। यति यति चाहिँ कुट्छु है। अहिले मात्रै एकैछिन मात्रै मैले यो फोन पक्रेर देखाएको तपाईँहरूलाई, नत्र चाहिँ म चाहिँ यो चाहिँ एउटा हातले पक्रेर कुट्नुपर्ने हुन्छ, तर तपाईँहरूको लागि चाहिँ अलिकति मैले यसरी गरिदिएको नि त। मैले चाहिँ गिटी चाहिँ म यसरी कुट्छु भनेर कतिलाई थाहा हुँदैन नि त। अनि यो घर तपाईँहरूले देख्नुहुन्छ, यो सबै यो चाहिँ हलबक जोडेको घर हो नि त, अगाडि पछाडि। अनि यसको यो हलबक बनाउने गिटी चाहिँ मैले कुटेको, यसको गिटी यो हलबकहरू सबै मैले बनाएको यो घरको चाहिँ। अब यो घर के भन्नु, मेरो घरको चाहिँ भनौँ न। नि छ गिटी चाहिँ, यो चाहिँ किन कुटेको भन्दा तपाईँलाई म भन्ने छु बादमा, यसको चाहिँ बादमा भिडियो बनाउने छु अब तपाईँहरूको लागि म, किन कुटेको रहेछ भनेर चाहिँ। यो चाहिँ सानो मार्तल हो, अनि ठुलो मार्तल पनि छ यहाँ चाहिँ। चाहिँ गरौँ हुँदो रहेछ, यसले चाहिँ छिटो कुटिन्छ नि त, हात गल्छ भने चाहिँ मैले सानो चलाएको, सानो छ ढिलो हुँदो रहेछ। तपाईँलाई म चाहिँ कुट्नुपर्ने हुन्छ गिटी चाहिँ।
साथीहरू, आजको दिन चाहिँ यति बेसी जाडो छ, धुम्म छ है। अनि हिजो मैले तपाईँलाई भनेको थिएँ कतिको जाडो छ, धुम्म छ भने, आज पनि त्यस्तै छ दिन है, एकदमै जाडो धुम्म। यो चाहिँ यतिको चाहिँ खोलिएको है। यहाँ चाहिँ गुराँसको बोट छ, टक्कसँग नै गुराँस फुलिरहेको छ यहाँ चाहिँ। अनि हिजोको अलिकति भिडियो थियो, म आज यसमै जोड्छु। अनि आज त्यस्तो भिडियो बनाउनै पाएन भोलिको लागि, अब भोलि चाहिँ भोलि बनाएर नै हाल्नेछु। अनि यस्तो जाडो छ यहाँ हेर्नु न। यो चाहिँ हो हाम्रो मटरको ड्याङ। अनि यो तपाईँ देख्नुहुन्छ, यो चाहिँ पर घरसम्म गएको छ नि त यो तार चाहिँ। अनि यो तार चाहिँ किन तपाईँहरूले भन्नुहुन्छ होला, त्यहाँ तल उयो राखेको छ नि त, त्यो हेर्नुहोस् त, त्यो त्यहाँ चाहिँ टिन राखेको छ। अनि यसरी हल्लाउनुपर्छ है, यो हल्लेर चाहिँ बँदेल खेद्ने, के खेद्ने, त्यो यसरी बनाउँछ नि त हाम्रोतिर चाहिँ। अनि अब भरे बेलुकातिर चाहिँ आइबस्नु पाउँदैन होइन बाहिर, अब यस्तो जाडो हुन्छ, पानी पर्छ। अनि त्यो यहाँदेखि चाहिँ हल्लायो भने चाहिँ बँदेलहरू तर्सिन्छ भनेर यो चाहिँ बनाएको है, त्यही हो। अनि दिन म तपाईँलाई भनिहालेँ कस्तो छ भनेर। यो चाहिँ यतिको चाहिँ खुलिएको आज चाहिँ, नभए चाहिँ अघितिर भने चाहिँ योभन्दा बेसी धुम्म थियो। यो चाहिँ यतिको खुलिएको हो नि त। एकदमै जाडो चाहिँ। मैले धोएको लुगा, सुकाएको लुगा। कहाँ जानुभएको थियो? यहाँ दाजु आउनु थियो नि त, अनि मलाई देखेर फर्किनु भयो। अनि यस्तै छ यहाँ चाहिँ मेरो तपाईँलाई म के देखाउँछु भने चाहिँ यहाँ हेर्नुहोस् न सागहरू। यो चाहिँ यसको चाहिँ भोलि चाहिँ डुकु टिपेर खान्छु यसको चाहिँ, किनभने डुकु एकदमै यहाँ ठुल्ठुलो भइरहेको छ। जाँदिनँ म जानु चाहिँ, जानु छ र एकदमै धुम्म छ। म जानु चाहिँ जाँदिनँ तल चाहिँ है, यस्तो धुम्म छ है। तपाईँहरूले मेरो पनि त्यस्तो फोकस आएको छैन होला, मेरो अनुहार पनि, त्यहाँदेखि केही छैन। अब चाहिँ म 3 मिनट छैन, 4 मिनटको भिडियो बनाउने छु, त्यसमा यसमा नै जोड्छु, त्यो भिडियो नै यसमा जोडिदिन्छु म चाहिँ। अनि हिजोको अलिक काटकुट गरेर अलिकति छ। अनि आज यहाँ त्यो हेर्नु न, यहाँ चाहिँ फुलहरू छ। आर्यन, के गर्दैछौ? हँ? जाडो, यहाँ हेर्नु न, फुल हेर्नु न,